बाबालाई क्यान्सर भएको थियो कलेजोको। ऊ अन्य हस्पिटलहरूमा लाँदा नि निको नभइसकेपछि अनि बाबा जानुभयो, अब स्वर्गवास हुनुभयो। अनि घरै त्यागे अति नै भएसी आफन्त नै तारिँदै गएसी जन्मेकै गाउँमा छु। दिनभर जाँड रक्सी खानुहुन्थ्यो भने बेलुका पनि हामीलाई बास पनि दिनुहुन्थेन। अनि आफू लाउने थिइनँ, आफू बरु खाने थिइनँ, भाइ बहिनीलाई खुवाउने अनि लगाउने गर्थेँ। खेती किसानी अति गरेँ, धेरै दुःख गरेँ। इच्छा आकाङ्क्षा सपना जति पनि अधुरा भए पनि भाइ बहिनीको इच्छा आकाङ्क्षा अधुरा हुन दिन्न भन्नेतर्फ लाग्छु। किनकि मैले जति भोगेको छु उनीहरूले त्यति भोग्न नपरोस्, बाबुआमाको कमी नहोस्, बाबा मम्मीको याद आउँछ जतिखेर आउँछ कि त्यो दसैँ तिहारमा मात्र आउँछ। जसको पनि मन हुन्छ अनि ख्यारै छ भाग्य नै रुनीमा हर्खाइसके एक बारको जुनीमा एउटा राम्रो बाटो देखाइदेऊ।
त आदरणीय दर्शकवृन्द, आज हामीसँग एकजना यस्तो चेली हुनुहुन्छ जसले 10 वर्षको हुँदा आफ्नो बुवालाई गुमाउनु भयो। उहाँको बुवालाई एउटा कहिल्यै निको नहुने रोग लागेपछि उहाँको बुवा यो संसारबाट जानुभयो। त्यो सँगसँगै एक वर्षसम्म उहाँलाई जन्म दिने आमा उहाँसँगै बस्नुहुन्थ्यो, राम्रोसँग घरमा उहाँका भाइ बहिनीहरूलाई हेरेर बस्नुहुन्थ्यो। तर बुवा मरिसकेपछि आमाले एक वर्षपछि आमाका व्यवहारहरू परिवर्तन हुँदै गइन्। आमा पनि त्यो सँगसँगै परिवर्तन भएपछि घरमा भएको 5जना आफैले जन्म दिएको छोराछोरीलाई छोडेर आमाले यस्तो गरिन् जो समाजले पचाउन सकेन, जो यी छोराछोरीहरूलाई पनि सुन्न अलि नराम्रो लाग्थ्यो। त्यस्तो गरिसकेपछि आमा आफै टाढा भइन् ती छोराछोरीहरूसँग। अहिले एकजना उहाँले नै जन्म दिएकी अहिले 19 वर्ष पुग्नु भएछ, उहाँ हामीसँग भेट भएको छ। उहाँले धेरै दुःख पाउनु भएको रहेछ। अहिलेसम्म आउँदाखेरि आफ्नो 4जना भाइ बहिनीहरूलाई उहाँले आफैले हुर्काउँदै यहाँसम्म पुर्याउनु भएको रहेछ। जब उहाँ 10 वर्षको हुनुहुन्थ्यो त्यतिखेर उहाँले आफ्नो बुवा आमासँगै गुमाइसकेपछि अहिले यो स्थानमा आएर उहाँले केही कुरा गर्छु, मेरो धेरै दुःखहरू छ, जीवनमा मैले धेरै कष्टहरू भोगेको छु भनेर हामीसँग सम्पर्क गर्नुभयो। त्यसपछि हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँको दुःख एकदमै दुःखदायी छ, हामीलाई पनि एकदमै अप्ठ्यारो लाग्यो उहाँको कहानी सुन्दा। यो रियल घटना हो। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँको मनमा के लाग्यो तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला भन्दै म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
अञ्जली चेपाङ।
हजुर, अलिकति चर्को बोलिदिनु होला, किनभने सुनिँदैन। हाम्रो दर्शक महानुभावहरूले तपाईँका भनेका प्रत्येक कुराहरू सुन्न चाहिराखेको हुन्छन्, नसुन्यो भने अलिकति नराम्रो हुन्छ। अलिकति म सुरुदेखि नै बुझ्न चाहे, मैले केही कुराहरू अवगत गराइसकेको छु दर्शक महानुभावहरूलाई। तपाईँले 10 वर्षमा बुवा गुमाउनु भयो, त्यो सँगसँगै त्यसको एक वर्षपछि आमाले पनि छोडेर गइन् भन्ने कुरा, यो के हो अलिकति बताइदिनुहोस्।
हजुर, अब त्यस्तै बाबालाई क्यान्सर भएको थियो कलेजोको। ऊ अन्य हस्पिटलहरूमा लाँदा नि निको नभइसकेपछि अनि बाबा जानुभयो, अब स्वर्गवास हुनुभयो। अनि त्यसपछि मामु हुनुहुन्थ्यो, अब आशा थियो मामुमाथि धेरै नै। अब त्यतिखेर आफू पनि सानी थिएँ, फेरि त्यति गाउँको बच्चाहरूले त्यति बुझ्ने हुँदैनन्, अब म पनि बुझ्ने थिइनँ त्यतिखेर। अनि अब मामुको आशा लाग्थ्यो, पछिल्लो तहमा मामु पनि त्यस्तै गलत बाटो हिँड्ने, जाँड रक्सी खाएर हिँड्ने त्यस्तै गरेर हिँड्न थालेपछि अब घर व्यवहारै बिग्रिँदै गयो।
हजुर, जतिखेर तपाईँको बुवा मर्नु भयो, यो संसारबाट बिदा हुनुभयो भनौँ न, त्यतिखेर तपाईँ 10 वर्षको हुनुहुन्थ्यो। त्यसपछि तपाईँको आमा 1 वर्षसम्म ठिकै हुनुहुन्थ्यो र त्यसपछि आएर उहाँ गलत बाटोमा जानुभयो। जस्तै तपाईँले भनिराख्नु भएको छ जाँड रक्सी खाने, विभिन्न गलत कार्यहरू गर्ने, ती भनेको चाहिँ के हो अलिकति त्यसलाई पनि बताइदिनुहोस् न। केही नराख्नुहोस् मनमा, जे छ त्यो कुरा आज तपाईँले भन्नुपर्छ, किनभने यहाँसम्म हामीलाई बोलाउनु भएको छ। हाम्रो दर्शक महानुभावले पनि त्यही बुझ्न चाहिराखेका छन्, आमाले के के गर्नुभयो त्यो सबै कुरा आज मनमा केही नराखी भनिदिनुहोस्।
अब मामा कस्तो हुनुहुन्थ्यो भने आफ्नै मान्छे आफन्तहरूसँगै नराम्रो व्यवहार, नराम्रो सम्बन्ध राख्ने।
हजुर
अनि अब जाँड रक्सी खाएपछि दिनभर जाँड रक्सी खानुहुन्थ्यो भने बेलुका पनि हामीलाई बास पनि दिनुहुन्थेन। अनि भाइ बहिनीलाई चाहिँ मैले प्रायः जस्तो मामा घर राख्ने गर्थेँ।
हजुर।
अनि आफू एनी टाइम घरमा हुन्थेँ, दिनभर काम गरेको हुन्थेँ। अनि बेलुका प्रायः जस्तो बास घरमा हुन्थेन मेरो, कि त बारीको कुनाहरूमा कि त भने वनमा हुन्थ्यो। अनि पिट्ने लखट्ने अनि अन्य मान्छेहरूलाई घरमा लिएर आउने यस्तै व्यवहारहरू गर्नुहुन्थ्यो।
जस्तै अब आफूले जन्म दिएका छोराछोरीहरूलाई घरबाट निकाल्ने र बाहिरका मान्छेहरूलाई चाहिँ घरमा लिएर राख्ने भनिसकेपछि यो कहाँसम्मको अत्याचार हो, हाम्रो दर्शक महानुभावहरूले पनि बुझ्न सक्नुहुन्छ। मलाई पनि सुन्दाखेरि अलि असम्म लागिरहेको छ। जस्तै तपाईँले भनिराख्नु भएको छ मामुले बाहिरको मान्छेहरूलाई लिएर राख्नुहुन्थ्यो घरमा र हामीलाई चाहिँ रक्सीको तालमा, रक्सीको नसामा हामीलाई चाहिँ लखेटेर अथवा बाहिर पठाउनुहुन्थ्यो। घरमा चाहिँ कसलाई ल्याउनुहुन्थ्यो अलिकति यो पनि बताइदिनुहोस् न।
अब घरमा नामै त तोक्दिनँ, प्रायः जस्तो आफन्तै हुन्थ्यो।
आफन्तै हुन्थ्यो है?
हजुर, प्रायः जस्तो आफन्तै हुन्थ्यो। अनि झनै बिग्रिँदै गएपछि पछिल्लो तहमा बाहिरका अलि पढेका मान्छेहरू पनि बोलाउने ल्याउने त्यस्तो गर्नुहुन्थ्यो।
ए
त्यस्तो गरिसकेपछि समाजबाट घृणित भयौँ, गाउँबाटै घृणित भयौँ नि त। अनि कसैले हेर्नुहुन्थेन।
हजुर।
अनि बाबातिरकाबाट अङ्कल ठुल्बाहरूले त बाबा बित्नु भए दिनदेखि नै हेर्नुहुन्थेन, मामाहरूले चाहिँ अलिअलि हेर्नुहुन्थ्यो।
ए
अनि अन्य गाउँबाटै घृणित भयौँ। अनि मामुलाई नराम्रो शब्दहरू गर्नुहुन्थ्यो सबैले।
ए जस्तै अब तपाईँले भन्नुभयो चिनेकै मान्छेहरू, नाता पर्ने नै मान्छेहरू तपाईँको घरमा आउनुहुन्थ्यो सुरुमा, अनि त्यसपछि मामुको केही त्यो कार्यहरू अगाडि बढ्दै जाँदा विभिन्न पढेलेखेका मान्छेहरू पनि उहाँले घरमा लिएर त्यसरी राख्नुहुन्थ्यो भन्नुभयो। जस्तै तपाईँले कहिल्यै भन्नु भएन मामु यसरी नगर्नुहोस् यस्तो, तपाईँ त अब जेठो छोरी हुनुहुन्थ्यो उहाँको होइन, हामीलाई तपाईँले जन्म दिनुभएको छ, हाम्रो बुवा पनि हुनुहुन्न, हाम्रो सहारा भनेकै तपाईँ हो, यस्तो नगरिदिनुहोस् यताउता कहिल्यै तपाईँले भन्नु भएन आफ्नो आमासँग?
हजुर, कहिले कसो भने रक्सी खाँदा भन्यो भने चाहिँ अब कराउनुहुन्थ्यो, अब डरले भन्ने थिएन।
हजुर। नखाएको बेला चाहिँ
अनि हजुर कहिले कसो भन्ने गर्थे, तर पनि हामीले भनेको मान्नुहुन्थेन।
ए के भन्नुहुन्थ्यो जस्तै तपाईँले त्यस्तो भनिरहँदा चाहिँ मामु हामीलाई तपाईँले हेर्नुपर्छ, तपाईँले जन्म दिएको हो, तपाईँले यस्तो गर्न मिल्दैन भन्दाखेरि चाहिँ उहाँको जवाब चाहिँ के हुन्थ्यो?
मैले त्यसरी भन्ने थिएन। मामुलाई के भन्थेँ भने त्यसरी सिधै मामुलाई भन्दाखेरि मामुले कराउनुहुन्थ्यो। अनि मलाई फल्नाले आज यस्तो भन्यो, यसरी वचन लगायो मामु तपाईँको कुरामा भन्थेँ। अनि यस्तो किन गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भन्यो भने तिमीहरू अब यस्तै हामीलाई उल्टै कराउनुहुन्थ्यो।
हजुर
अनि प्रायः जस्तो भन्ने थिएन, कहिले कसो मात्र भन्ने गर्थेँ, मान्नुहुन्थेन।
हजुर। जतिखेर हजुरको बुवाको देहावसान भयो, उहाँ यो संसारबाट जानुभयो, त्यतिखेर चाहिँ हजुरको आमाको उमेर चाहिँ कति थियो?
26-27 त्यस्तै थियो।
भनिसकेपछि उहाँ पनि भर्खरकै हुनुहुन्थ्यो एउटा।
भर्खरको हुनुहुन्थ्यो, 13 वर्षमा बिहे गर्नुभएको र भर्खरको हुनुहुन्थ्यो।
ए तपाईँको आमा त्यो गाउँबाट त्यस्तो व्यवहार देखाइसकेपछि कति पछि चाहिँ त्यो गाउँबाट उहाँले गाउँ छोडेर जानुभयो?
ऊ व्यवहार देखाएर पनि निकै बस्यो। मामु घरमा बसेको र नबसेको हामीलाई कुनै ऊ नै हुन्थेन। अब वर्ष दिनपछि बाबा बितेको वर्ष दिनपछि त्यसरी हिँड्न थालेपछि मामु घरमा अब बस्यो भएको नभएको हामीलाई भ्यालु हुन्थेन। अनि त्यस्तै अब पछि अब 1-1.5 वर्ष जस्तो त्यसरी हिँड्नुभयो। अनि दाङ जानुभयो। अनि पछिल्लो समयमा फर्केर आएपछि नि फेरि त्यस्तै व्यवहार गरिसकेपछि अनि फेरि स्यादुल जानुभयो।
ए जस्तै तपाईँले भन्नुभयो तपाईँ 10 वर्षको हुँदा तपाईँको बुवा गुमाउनु भयो, अहिले तपाईँ 19 वर्षको हुनुभयो, भनेपछि यो बिचमा 9 वर्ष बितिसकेको छ।
हजुर।
यतिखेर 9 वर्षमा तपाईँको आमाले छोडेको 8 वर्ष भइसकेको छ, किनभने तपाईँको बुवा बितिसकेको 1 वर्षपछि तपाईँको आमाले छोडेर जानुभएको। अहिले चाहिँ तपाईँको आमा के कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ भन्ने हजुरलाई जानकारी छ कि छैन?
स्यादुलमा छ भन्ने चाहिँ थाहा। अनि त्यस्तो मामुकोमा खोजी नीति गरेर बस्दिनँ, सम्पर्क पनि राख्दिनँ। पहिला चाहिँ सम्पर्क थियो, दाङ गएर फर्किसकेपछि पनि जस्तै भने कसको घरमा चाहिँ आमा बुवा नहोस् भन्ने चाहन्छन् र कुनै पनि छोराछोरीले त्यस्तो चाहँदैन। किनकि पहिला जे जस्तो भयो भने गाउँकै घिरित भए पनि अहिलेसम्म त्यो इज्जत फिर्ता नभए तापनि तपाईँ घरमै बस्नु भनेको थिएँ मैले, तर बस्नु भएन, पछि फेरि जानुभयो। त्यसपछि चाहिँ म आफै सम्पर्कमा ल्याइनँ।
ए जस्तै पछिल्लो समय जहिले जुन बेला तपाईँले मम्मी दाङमा अथवा कता हुनुहुन्छ भन्ने जानकारी पाउनुभयो, त्यतिखेर चाहिँ मम्मी के कस्तो अवस्थामा हुनुहुन्थ्यो अथवा किन त्यो कोसँग हुनुहुन्छ भन्ने केही जानकारी पाउनुभयो?
बिहे गरेर जानुभएको।
ए बिहे गरेर जानुभएको।
हजुर हजुर।
अब तपाईँसँगै तपाईँका भाइ बहिनीहरू चारजना पछाडि छन्, उनीहरूलाई यो विषयमा जानकारी छ कि छैन? हाम्रो मामुले यसरी छोडेर जानुभएको, बुवा यसरी बित्नुभएको यताउता भन्ने तपाईँका पछाडिका भाइ बहिनीहरूलाई थाहा छ कि छैन?
ठुलो भाइलाई चाहिँ अलि याद छ, माइली बहिनीलाई नि अलिअलि याद होला, अनि दुइटालाई चाहिँ छैन त्यस्तो।
हजुर। ए अनि भाइले चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ
भाइले अब के भन्ने, अब भाइले के भन्दैन। अब भाइले पनि पहिला मामुलाई भन्ने गर्थे, यस्तो नगर्नु उस्तो नगर्ने भन्थे, अनि अरू केही भन्ने थिएन। अनि एक्लै मामुले करायो पिट्यो भने कतै गएर एक्लै रोएर बस्ने यस्तो मात्रै गर्थ्यो, तर मामुको मुख लाग्ने थिएन।
है?
हजुर
अब यहाँसम्म आउँदाखेरि अब तपाईँले धेरै कष्टहरू दुःखहरू पाउनु भएको छ। यो बिचको दौरानमा चाहिँ जति खेर तपाईँको आमाबाट पनि तपाईँ एक्लो हुनुभयो, टुहुरो हुनुभयो भनौँ न, आमाले पनि छोडेर जानुभयो, बुवाले पनि छोडेर जानुभयो, त्यतिखेर चाहिँ ती भाइ बहिनीहरूलाई चाहिँ कसरी सम्हाल्नुभयो?
हजुर।
जो चारजना पछाडि थिए, कसले चाहिँ त्यतिखेर तपाईँलाई सहयोग गर्यो? अलिकति त्यो पनि बताइदिनुहोस् न अहिले यहाँसम्म आउँदा चाहिँ।
सहयोग कसैको थिएन।
हजुर,
अनि पहिला सुरुमा मैले घर बनाउने काम गरेँ, अनि त्यसबाटै अलिअलि कमाएर भाइ आफू लाउने थिइनँ, आफू बरु खाने थिइनँ, भाइ बहिनीलाई खुवाउने अनि लगाउने गर्थेँ। खेती किसानी अति गरेँ, धेरै दुःख गरेँ। अनि त्यतिसम्म पनि नभइकन होटलमा भाँडा पनि माझेर अनि पाल्ने गरेँ।
पाल्नुभयो है।
हजुर
अहिले चाहिँ के छ अवस्था? अहिले चाहिँ कसरी गरिराख्नु भएको छ? अझै पनि तपाईँ स्वयं आफै पनि भर्खर 19 वर्षको हुनुभयो, तपाईँको भाइ बहिनीहरू त अझै सानै छन् होला, उहाँहरूलाई चाहिँ अहिले कसरी हेरिराख्नु भएको छ?
हजुर।
के के गर्छन् भाइ बहिनीहरूले, अलि यो पनि बताइदिनुहोस्।
ठुलो भएर अब माइली बहिनी चाहिँ अलिकति गर्न सक्ने भए घरमा, अनि गाई बाख्रा अनि भैँसी थियो, भैँसी चाहिँ अस्ति आएर एउटा साहुले लानुभयो अरे।
हजुर हजुर।
अनि त्यो नि अब लान देऊ भने अनि केही भनेन। अनि अब त्यस्तै घाँसहरू काट्छन्, त्यस्तै मेलापात अलिअलि गर्छन्, कान्छी र कान्छा चाहिँ गर्न सक्दैन।
ए अनि घर खर्च अनि खानापिनाको लागि चाहिँ कसरी मेन्टेन गरिराख्नु भएको छ अहिले चाहिँ, कसरी पूर्ति गरिराख्नु भएको छ?
त्यो म आफैले गरेको छु, दोहोरीमा गरेको छु, किनकि म महँगा कुराहरू किन्दिनँ, महँगा कुराहरू लाउँदिनँ।
हजुर।
अनि अन्य केटीहरू भन्दिनँ, अन्य दिदीबहिनीहरूले अब धेरै महँगा महँगा मेकअप सामानहरू किनेर मेकअप गर्ने गर्छन्, तर म त्यस्तो गर्दिनँ। अनि त्यसबाट म्यानेज गर्छु। अनि दोहोरीबाट आएको पैसाले आफूलाई नै पुर्याउँछु र भाइ बहिनीलाई पनि त्यसबाट पुर्याउने गर्छु।
जस्तै अब तपाईँ एउटा दोहोरी साँझमा काम गर्नुहुन्छ, दोहोरी साँझबाट आएको रकमले एउटा घर व्यवहार चलाइराख्नु भएको छ, कतिको गाह्रो छ? अब आफ्ना पनि इच्छा आकाङ्क्षा होला होइन, आफै पनि तपाईँ अहिले लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा हुनुहुन्छ, तपाईँले पनि धेरै कुराहरू सोच्नुहुन्छ होला, कसैले चिरिचट्ट परेर गएको भए देख्यो भने मैले पनि त्यस्तै बन्न पाएको भए हुन्थ्यो होला, मेरो पनि घरमा आमा भएको भए हुन्थ्यो होला, मैले पनि बुवा भनेर फोन गर्न पाएको भए हुन्थ्यो होला भन्ने लाग्छ होला। कस्तो लाग्छ यस्तो सोच्दाखेरि चाहिँ, के सोच्नुहुन्छ?
म आफ्नो इच्छा आकाङ्क्षा जति थियो पहिल्यै मारिसकेँ। मेरो इच्छा आकाङ्क्षा सपना जति पनि अधुरा भए पनि भाइ बहिनीको इच्छा आकाङ्क्षा अधुरा हुन दिन्न भन्नेतर्फ लाग्छु। किनकि मैले जति भोगेको छु उनीहरूले त्यति भोग्न नपरोस्, बाबुआमाको कमी नहोस्, बाबा मम्मीको याद आउँछ जतिखेर आउँछ कि त्यो दसैँ तिहारमा मात्र आउँछ, अरू बेला चाहिँ प्रायः आउँदैन।
कति महान हुनुहुन्छ आदरणीय दर्शकवृन्द, उहाँ अहिले 19 वर्षको मात्रै हुनुहुन्छ। तपाईँ नरुनुहोस्, आफू सम्हालिनुहोस्, म त्यही भन्न चाहन्छु। आफू मात्रै 19 वर्षको हुनुहुन्छ, तर उहाँ भन्नुहुन्छ आमा बुवाको याद मात्रै दसैँमा आउँछ, अरू बेला त ती मभन्दा कान्छा भाइ बहिनीहरूलाई पनि कुनै बेला पनि मैले आमा बुवाको खाँचो, आमा बुवाको कमी महसुस हुन दिएको छैन। मैले एउटा दोहोरी साँझमा काम गरेर भए पनि ती भाइ बहिनीहरूलाई खान लाउन सबै पुर्याएकी छु। हेर्नुहोस् कति महान हुनुहुन्छ।
तपाईँ सम्हालिनुहोस्, धेरै राम्रो गरिराख्नु भएको छ। अहिले पनि हाम्रो दर्शक महानुभावहरूले देश तथा विदेशमा बसेर यो भिडियो हेरिराख्नु भएको छ। यदि कसैले उहाँलाई यो भिडियो हेरेर उहाँको यो अवस्थालाई देखेर यदि सहयोग गर्न चाहनुहुन्छ भने कृपया तपाईँ गर्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो डिस्क्रिप्सनमा नम्बर राखिदिएको हुनेछ, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई यो भिडियो हेरेर हामीलाई उहाँसँग यो कुराकानी गरेर एकदमै दुःख लागिरहेको छ। अझै म केही कुराकानी अझै अगाडि जोड्नेछु। अब तपाईँले सम्हालिनुपर्छ। जस्तै तपाईँले 10 वर्षको उमेरदेखि यहाँसम्म पुग्नुभयो भने तपाईँ सामान्य व्यक्ति होइन, सामान्य मान्छेले यति गर्न सक्दैन। अब तपाईँले हिम्मत हार्नु हुँदैन, यहाँसम्म पुर्याइसक्नु भएको छ। तपाईँका भाइ बहिनीहरू पनि ठुला भइसकेका छन्। अब चाहिँ अगाडि कसरी बढ्ने के सोचिराख्नु भएको छ?
अब हिम्मत त म हार्दिनँ, जति हिम्मत हार्नु थियो म पहिल्यै हारिसकेँ। अब म हिम्मत हार्दिनँ र म अब रुन्न भनेर बस्ने मान्छे, तर पनि मामुलाई सम्झिनु मन लाग्दैन।
हजुर
कसैले सोधिहाल्यो भने रिस उठ्छ मलाई। अनि कसैले म तिम्रो मम्मी बुवा कता छ के छ भनेर सोधिहाल्यो भने म कुनै जवाफ फर्काउने गर्दिनँ, जुरुक्क उठेर हिँड्ने गर्छु।
हजुर,
अथवा के त भने तिमीलाई तपाईँलाई अथवा हजुरलाई मेरो बारे किन चाहियो भनेर यसरी भन्ने गर्छु र आफ्नो बाटो हिँड्ने गर्छु। अबका दिनहरू आफ्नो बारे सोचेको छैन, भाइ बहिनीको बारे मात्र।
भाइ बहिनीहरूको लागि अझै पनि तपाईँले आफ्नो यो जीवन समर्पित गर्नुभएको छ, उहाँहरूकै लागि अझै पनि केही गर्छु भनेर सोचिराख्नु भएको छ। जस्तै अब तपाईँको पनि दिन प्रतिदिन तपाईँ पनि ठुली हुँदै हुनुहुन्छ, आफ्नो पनि भविष्य छ। अब भोलिको दिनमा बिहे गर्नुपर्छ होला, धेरै कुराहरू सोच्नुपर्छ होला। धेरै मान्छेहरूले यहाँसम्म पुग्दाखेरि अब तपाईँलाई बिचमा विभिन्न कुराहरू भने पनि होलान्, के सोचिराख्नु भएको छ?
अब के सोच्नु, आफू बिहे गर्दिनँ भन्ने तर्फमा छु, किनकि पहिला आमाको ठाउँमा म बसेर देखाउँछु भन्ने तर्फमा छु।
हजुर
अनि अब हिजोको दिनमा गाउँघरमा सबैले अहिलेसम्म पनि गाउँमा कोही पनि राम्रो बोल्नुहुन्न, अनि सबैले फल्नाको छोरी ढिस्नाको छोरी त्यस्तै नाम काटेर यताउता भन्ने गर्छन्।
हजुर
अनि हिजोका दिनमा जति पनि घरमा गाउँघरमा आमाको निम्तिले इज्जत दगेका छन् भने भोलिको दिनमा भविष्यमा गएर भाइ बहिनीलाई नाम निकाल्न लाएर त्यही गाउँमा केही गरेर देखाउँछु भन्ने।
हजुर हजुर, त्यस्तो सोचिराख्नु भएको छ। जस्तै अब आमा त त्यो ठाउँ समाजबाट एउटा घृणित भएर निक्लिनु भयो, बाहिर जानुभयो, ती आमाले गरेका कुकर्महरूले तपाईँलाई चाहिँ कतिको असर गर्यो? विभिन्न व्यक्तिहरूले आएर तपाईँलाई विभिन्न अपशब्दहरू बोल्ने अथवा यस्तो फलानाको छोरी केही त्यस्तो भयो बिचमा, अलिकति त्यो पनि बताइदिनुहोस्।
हजुर, त्यस्तै भन्ने गर्थे त्यतिखेर। अब अलि सानै पनि थिएँ, कसैसँग म अहिले पनि म त्यस्तो कसैसँग धेरै बोल्ने मुख फर्काउने बानी गर्दिनँ।
के भन्ने गर्थे खासै? हजुर
पहिला अब आफन्तै नाम लेख्दिनँ, अनि प्रायः जस्तो आफन्तै घर छेउहरूका अथवा आफ्नै मान्छेहरूले पनि अब बिग्रेर हिँडेका मान्छेहरूलाई गाउँघरमा नराम्रो शब्दले युज गर्छ नि त, रन्डी यताउता भन्ने गर्छ। अनि रन्डीको छोरी रन्डी हुन्छ भन्ने, अनि तिनीहरूको छोराछोरीसँग सङ्गत गरेर हिँड्नु हुँदैन बिग्रिन्छ भन्ने त्यस्तै भन्नुहुन्थ्यो।
हजुर हजुर। तर त्यस्ता ती शब्दका बाणहरूलाई चाहिँ तपाईँले एउटा आफूभित्र ठुलो मन बनाएर आफूभन्दा पछाडिका भाइ बहिनीहरूलाई यहाँसम्म पुर्याउनु भएको छ। त्यस्ता ती जसले अपशब्द तपाईँमाथि प्रहार गर्थे, ती शब्दका बाणहरू प्रहार गर्थे, ती भन्नेहरूलाई चाहिँ अहिले तपाईँ के भन्न चाहनुहुन्छ यो मिडियाबाट?
अब के भन्ने, उहाँहरूले अब मलाई जस्तै वचन अरूलाई नलगाओस् भन्न चाहन्छु, किनकि जसको पनि मन हुन्छ अनि
नरुनुहोस्, तपाईँ मसँग पनि कुनै विकल्प छैन, तपाईँ नरुनुहोस् भन्नुभन्दा म केही गर्न सक्दिनँ। मैले तपाईँको पीडा हाम्रो दर्शकमाझ पुर्याउने कोसिस गरिरहेको छु, तर
जो पनि सधैँभरि बाँचिरहँदैन, जो पनि एक दिन मर्नै पर्छ। जो पनि मान्छे सत्य बाटो सधैँ हिँडिरहन्छ भन्ने हुँदैन, कोही मान्छे गलत हिँड्दा हिँड्दै पनि गलत बाटो लागिन्छ। त्यही भएर अब त्यही भन्न चाहन्छु, उहाँहरूले यदि हेरिरहनु भएको छ भने पनि मलाई जस्तो अरूलाई नभन्नुहोस् भन्न चाहन्छु।
मलाई पनि यो कुराकानी गर्न गाह्रो भइरहेको छ। अब तपाईँ सम्हालिनुहोस्, यहाँसम्म पुग्नु भएको छ, अब धेरैको साथ पाउनुहुनेछ। अझै म त्यही भन्न चाहन्छु, धेरैले यतिखेर हेरिराख्नु भएको छ, उहाँहरूले पनि सकेसम्म सहयोग गर्नुहुनेछ तपाईँलाई। जस्तै अब पछिल्लो समय चाहिँ भाइ बहिनीहरूको इच्छा चाहिँ के रहेको छ, दिदीले यहाँसम्म पुर्यायो, हामीले चाहिँ अब एउटा गार्जियन भएर घरको आमा बुवाको माया दिएर तपाईँ 19 वर्षको हुनुभयो, भाइ 17-18 वर्षको छ भन्नुभयो, 16-17को छ भन्नु, उहाँहरूले चाहिँ अहिले के भन्नुहुन्छ?
भाइ बहिनीले केही भन्दैन, अब ठुलो भाइ अलि बुझ्ने भए अनि हरेक दुःख सुखमा साथ दिन्छ अनि घरमा नि काम गर्छ।
हजुर हजुर।
अब मैले भनेको मान्छन्।
ए
अनि भाइ बहिनी अब भने जस्तै छन्, अरूको घरमा जाँदैनन्। बच्चादेखि नै उनीहरूलाई पनि वचन लाउने गर्थे। अनि त्यसैले मैले पनि जान दिन्न कसैको घरमा।
ए
अब खानै नपाए पनि आफ्नै घरमा बस, अरूको घरमा नजाऊ भन्छु। कहिले कसो गयो भने मामाको घरमा जान्छन् अनि अरू घरमा जाँदैनन्। बुझेकारी नै छन्। अहिलेसम्म मलाई पिरेका पनि छैनन्, यस्तो चाहियो उस्तो चाहियो भनेर पिट्दा नि पिट्दैनन्। उनीहरूले म यस्तो बन्छु नि भनेको छैनन्। अब जे गर्छु सोचेर गर्छु भन्ने मनमा लागिरह।
हजुर हजुर। तपाईँले जिन्दगीमा धेरै पीडा भोग्नु भएको छ, ती पीडाहरू पनि हामीसँग पोखिसक्नु भएको छ र म ती पीडाहरूलाई धेरै कोट्याएर अझै त्यो पीडामाथि पीडा म दिन चाहन्न। अब केही अलिकति थोरै भए पनि म रमाइलो कुराकानी गर्न चाहन्छु तपाईँसँग। तपाईँका जीवनमा भएका रमाइला पलहरू त पक्कै छैनन्, तपाईँले यहाँसम्म पुग्दाखेरि दुःख मात्रै भोग्नु भएको छ। तर अब आउने समयलाई चाहिँ तपाईँको जीवनलाई चाहिँ अब तपाईँले कसरी लिनुहुन्छ, कसरी के गरिराख्नु भएको छ? जस्तै पछिल्लो समय दोहोरी साँझमा काम गर्नुहुन्छ तपाईँ, त्यो पनि म विषय जोड्नेछु। जस्तै अब अहिले तपाईँ 19-20 वर्षको पुगिसक्नु भएको छ, हुँदै हुनुहुन्छ। अनि जस्तै अब तपाईँको जिम्मेवारी सँगसँगै म भाइ बहिनीहरूलाई पनि हेर्छु यताउता भन्ने कुनै राम्रो मान्छे मिल्यो भने चाहिँ तपाईँले केही त्यस्तो सोचिराख्नु भएको छ बिहे यताउता गर्नलाई?
नै, म त्यस्तो बिहेतर्फ मैले सोचेकै छैन, किनकि म बिहे गर्दिनँ भनेर बसेँ, गर्दिनँ पनि जस्तो लाग्छ। पछिल्लो समयमा यदि गएर मैले भाइ बहिनीलाई यति दुःख गरेर हुर्काउँदा पनि पछिल्लो समयमा भाइ बहिनीले नहेरे पनि म हिम्मत हार्दिनँ। त्यतिखेर म काम गर्नै नसक्ने अवस्थामा भए पनि हिम्मत हार्दिनँ, किनकि मेरो भाइ बहिनीले नबुझेर नहेरे तापनि मेरो साथमा भगवान् हुनुहुन्छ भन्ने गर्छु।
हजुर। मैले चाहिँ यो प्रश्न किन राखेको हुँ भन्दाखेरि जस्तै एकजनाले त्यत्रो भाइ बहिनीहरूको बोझ उठाउनु र दुईजना मिलेर बोझ उठाउनु धेरै फरक हुन्छ। यो समाजमा राम्रा मान्छेहरू पनि धेरै छन् जसले तपाईँलाई साथ दिन सक्छन्, त्यही भएर राखेको हुँ। यो नसोच्नु होला यो संसारमा राम्रा मान्छे छैनन्। कुनै राम्रो मान्छे भेट्यो भने उहाँले तपाईँको जीवनमा धेरै कुराहरू गर्न सक्छन्, तपाईँलाई सहयोग गर्न सक्छन् भनेर मैले यो प्रश्न तपाईँ माझ राखेको हुँ। त्यसको अन्यथा अर्थ हाम्रो दर्शक महानुभावले पनि नलगाइदिनु होला, त्यही भन्न चाहन्छु। जस्तै दोहोरी साँझमा काम गर्न थालेको कति भयो, म त्यहाँतिर लाग्न चाहन्छु।
लगभग वर्ष दिन हुन लाग्यो।
वर्ष दिन भयो।
हजुर।
कुन दोहोरी साँझमा काम गर्नुहुन्छ?
अहिले हालसाल लेक बेसी।
ए लेक बेसीमा।
हजुर।
अनि त्यहाँ चाहिँ खासै तपाईँ के गर्नुहुन्छ, गीत नै गाउने हो कि अथवा ए गीत गाउनुहुन्छ?
हजुर। हजुर।
कस्तो कस्तो खालको गीत गाउने गर्नुभएको छ?
लोक भाका नै गाउँछु, प्रायः जस्तो दोहोरी गाउँछु अनि कहिले कसो एकल भाकाहरू गाउने गर्छु।
हजुर। ए जस्तै अब यतिखेर धेरै दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूलाई पनि अब एउटा उत्सुकता तपाईँको यो दुःखको कथा सुनेसँगै तपाईँ एउटा दोहोरी साँझमा काम गर्नुहुन्छ भनेपछि अब तपाईँलाई लाग्यो होला कि उहाँहरूलाई पनि लाग्यो होला कि कस्तो गाउनुहुन्छ भनेर अलिकति एउटा गीत सुनाइदिनुहोस् न, तपाईँलाई मनपर्ने, तपाईँलाई सजिलो लाग्ने, तपाईँले सधैँ गुनगुनाइरहने एउटा गीत।
सधैँ अब गुनगुनाइरहनु त त्यस्तो खासै अब सेन्टी गीतहरू गुनगाउन आउँदिनँ। अब दोहोरीमा जति गाउँछु अब त्यस्तै खालको सुनाइदिन्छु।
हस्। पीडा बिर्सिनुहोस् है, त्यो पीडा सबै बिर्सिदिनुहोस्, आनन्दले खुलेर उतातिर हेरेर हाँसेर राम्रोसँग दोहोरी साँझमा कस्तो फेस हुन्छ त्यस्तै फेस गरेर गाइदिनुहोस् ल।
त्यस्तै त अब गाउँदा हुन्छ।
यतातिर हेरेर।
हे लेख्या रहेछ भाग्य नै रुनीमा हर्खाइसके, एक बारको जुनीमा एउटा राम्रो बाटो देखाइदेऊ, कि त भगवान मलाई
तपाईँको स्वर साँच्चीकै मिठो रहेछ। मैले सोचेको थिइनँ तपाईँ अलि सुस्त बोल्नुहुन्थ्यो, यति राम्रो गाउनुहुन्छ भनेर। मैले सोध्न चाहेँ, तपाईँले यी गीत सङ्गीतका क्षेत्रमा काम गर्न जुन दोहोरी साँझमा काम गर्नुभयो, त्यसपछि चाहिँ गाउन थाल्नुभएको हो कि अथवा पहिलेदेखि नै गाउनुहुन्थ्यो?
म पहिला गाउने थिइनँ गीत।
ए, पछि मात्रै गाउनुभयो।
हजुर हजुर
अनि जस्तै यस्ता गीतहरू त अब पछिल्लो समय धेरै बजारमा आइरहन्छन्, तपाईँले पनि सुन्नु भएको होला।
हजुर।
पछिल्ला गीतहरू जुन बजारमा आएका छन् तीमध्ये कुनै छ तपाईँलाई याद गाउन सक्ने?
मलाई अत्यन्तै मनपर्ने एउटा गाएर देखाइदिनु।
हस्,
यो गीत अघि पनि गाएको छु अनि तर पनि।
हजुर, ठिक छ।
घरै त्यागे अति नै भएसी, आफन्त नै तारिँदै गएसी, जन्मेकै गाउँमा छु, जन्मेकै गाउँमा छु, कसैले नि देख्दैनन् निर्माया, म त्यस्तो ठाउँमा छु।
मर्मस्पर्शी गीत गाउनुभयो, जस्तो आफ्नो कथा व्यथा छ त्यस्तै गीत गाएर सुनाउनु भयो। सम्भवतः आज हामी यो अन्तर्वार्ताको अन्तिम अन्तिमतिर रहेका छौँ। अन्तिममा जति पनि देश तथा विदेशमा रहेर यो भिडियो हेरिराख्नु भएको छ हाम्रो दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
के भन्ने अब, जहाँबाट पनि म एउटा नेपाली हुँ, नेपालीलाई यदि माया गर्नुहुन्छ भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी अथवा आमा बुबाहरू धेरै दयालु हुनुहुन्छ भन्ने सबैलाई थाहा नै छ। यदि के अरे मेरो कुराहरू सुनेर, मेरो कथा व्यथा सुनेर यदि उहाँहरूको मन छुन्छ भने, जहाँबाट हेर्नु भएको छ, जुन ठाउँबाट हेर्नु भएको छ, उनीहरूलाई मन छोयो भने, यदि मेरो लागि केही सहयोग गरिदिनु भयो भने उहाँहरूलाई मनमुटुदेखि नै मान सम्मान स्वरूप धन्यवाद गर्न चाहन्छु।
हस्, तपाईँले यो जुन कुराकानीको लागि आफ्नो अमूल्य समय हामीलाई दिनुभयो त्यसको लागि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा जुन कार्य तपाईँले गरिराख्नु भएको छ त्यो कार्यलाई हामी सम्मान गर्न चाहन्छौँ। यसरी नै गर्दै जानुहोला, हाम्रो हातबाट हुने साथ सहयोगहरू हामी गर्दै रहनेछौँ, त्यही भन्न चाहन्छु। हस् त, धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद।